हमरा मधेशके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर कैलकै। तऽ हम सबै मधेशके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै हमरा अध्यक्ष जी चुनलकै ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रास्वपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रास्वपाले समर्थन गर्ने भनेको थिएन, रास्वपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ। त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिल से धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
जस्तो कि रास्वपाले तपाईँलाई के भनेको थियो, फोन गरेको थियो?
छैन सर, छैन, गरेको छैन।
केही छैन। कसरी आयो त कुराकानी, कहाँबाट आयो?
एकाएक सरप्राइज हुनुभयो तपाईँहरू त होइन कि के हो?
अँ सर, सरप्राइजै भन्नु न सर।
अनि यहीँ आइपुगेपछि सरप्राइज हुनुभयो होइन?
अच्छा, अशोकजी आफै यहाँ आउनु भएको छ होइन, रास्वपाकै नेता आउनु भएको छ, कविन्द्र बुढाकोटी महामन्त्री आफै आउनु भएको छ, उहाँहरू आउनु होला, यसरी समर्थन जनाउनु होला भन्ने लागेको थियो?
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि तपाईँलाई समर्थन गर्ने निर्णय गरिसकेको छ अनौपचारिक रूपमा होइन, र अन्य दलहरूले पनि। अब यो हिसाबले पनि तपाईँ लगभग लगभग सर्वसम्मत जस्तै देखिएको छ राप्रपा बाहेकको हिसाबले होइन। अब यति धेरैको साथ पाइरहँदाखेरि के भन्नुहुन्छ सबै?
म सबैलाई धन्यवाद भनिरहेको छु सर।
सबैलाई जस्तो
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँको अध्यक्षज्यू अहिले यहाँ जिल्लामा हुनुहुन्न, केही कुराकानी भएको थियो, केही थियो?
सर पहिला त भएको थिएन, अब म पहिला भएको थिएन। मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
सम्भवतः उपसभामुखमा तपाईँको उमेरको यो पहिलो तपाईँ जाँदै हुनुहुन्छ या तपाईँले उम्मेदवारी दिनुभएको?
खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
त्यहाँ धेरै जस्तो नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो।
हाम्रो
अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।
प्रतिनिधि सभाको उपसभामुख पदमा दुई जनाको उम्मेदवारी परेको छ। बिहिबार उपसभामुख पदमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुवी कुमारीको उम्मेदवारी दर्ता भएको हो। राप्रपाकी लामाको प्रस्तावकमा ज्ञानबहादुर शाही रहनु भएको छ भने समर्थकमा ताहिर अली भाट, खुशबु ओली र भरत गिरी रहनु भएको छ। आफ्ना पार्टीका तर्फबाट उम्मेदवारी दर्ता भएपछि राप्रपा संसदीय दलका नेता शाहीले सबै दलसँग कुरा गरेर नै दलका तर्फबाट उपसभामुखमा उम्मेदवारी दर्ता गराएको बताउनुभयो। रास्वपा सभापति रवि लामिछानेले आफूलाई सहयोग गर्ने भनेपछि अघि बढेको भन्दै निर्वाचनको दिन परिणाम देखिने उहाँको भनाइ छ।
होइन, हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं रास्वपा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रास्वपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। रास्वपाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्नु।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
श्रम संस्कृतिमा समर्थक र प्रस्तावक भएर आइसक्नुभयो अनि।
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभएको।
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको।
यता रासपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुवी कुमारीले उपसभामुखमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावकमा आरएन राई र समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी संग्रौला रहनु भएको छ। रुवी कुमारीले उम्मेदवारी दर्ता गर्दा रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटी समेत संसद सचिवालय पुग्नु भएको थियो।
उपसभामुखमा उम्मेदवारी दिएपछि रुवी कुमारीले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै भूमिका अनुसारको जिम्मेवारी पूरा गर्न सक्षम रहेको बताउनुभयो। रासपाले समर्थन जनाएसँगै उपसभामुखमा रुवी कुमारी निर्वाचित हुने निश्चित भएको छ। रुवी कुमारीलाई कांग्रेस लगायतका प्रतिपक्षीको समेत समर्थन हुने बताइएको छ। उपसभामुख पदका लागि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा निर्वाचन हुँदैछ।
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर केलकै। तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ बहिन सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै यऽ, हमरा अध्यक्ष जी चुनलकै यऽ, ओकरो लागि बहुत धन्यवाद, दिलसँ बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रास्वपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रास्वपाले समर्थन गर्ने भनेको थिएन, रास्वपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिलसे धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर,
सोचेको थिएन। यता
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि
पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि, म भगवानै मान्छु त्यसलाई।
सानो उमेरको उपसभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उम्मेदवारहरू अरू पनि हुनुहुन्थ्यो, अरू चाहिँ हाम्रो चाहिँ पार्टीमा अरू नभएको पनि होइन, तर पनि पार्टीको चाहिँ जसले तपाईँको चाहिँ आज हाम्रो रुवी कुमारीलाई उपसभामुखको निम्ति पार्टीबाट पनि उहाँलाई नै अगाडि बढाउँ भनेर सहयोग गर्नुभएको छ। उहाँ मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ यो ऐतिहासिक काम हो नेपालमा।
जस्तो अन्तिममा आएर रास्वपाले तपाईँहरूलाई काहीँ पनि कि बाटोमा मैले सुनिरहेको थिएँ, कविन्द्र सरले बाटोमा ल तपाईँहरूलाई दिएँ है भन्नुभयो, त्यति होइन तपाईँहरूलाई खास भएको जानकारी, नत्र काहीँ कलमा आएको थियो?
होइन, सामान्य हामीले चाहिँ अब यो प्रक्रियै हुँदो रहेछ, कुराकानी त अब हामीले चाहिँ गरेकै हो होइन, नगरेको भन्ने कुरा होइन, तर सामान्य कुराकानी भएकै हो। चाहिँ सबै दलसँग कुराकानी भएको हो। जम्मा चाहिँ जो राष्ट्रिय दल बनेर चाहिँ निर्वाचित भएर यहाँ आएका छौँ ती सबैसँग हामीले चाहिँ उहाँहरूले पनि फोन गर्यो, हामीले पनि बिचमा चाहिँ त्यत्रो फेरि हामीले चाहिँ हुनैपर्छ भन्ने ऊ पनि थिएन। तर फेरि यो कस्तो रहेछ भने संवैधानिक तपाईँको चाहिँ अब यो चाहिँ संवैधानिक नीति नै यस्तो रहेछ, एउटा दलको नहुने प्रतिपक्ष अथवा चाहिँ एउटा दलको भन्दा फरक दलको हुनुपर्ने रहेछ। त्यो हिसाबले पनि चाहिँ अहिले जो चाहिँ प्रतिपक्षमा बस्नुभएका दलहरू लगायत सबै दलसँग चाहिँ उहाँले फोन गरेर हामी बिचमा संवाद चाहिँ भएकै हो।
जस्तो ज्ञानेन्द्र शाहीले के भन्दै हुनुहुन्थ्यो अघिसम्म भने हामीलाई रास्वपाले समर्थन गरेको छ, रवि लामिछानेले मलाई नै फोन गरेर तपाईँहरू गएर नाम दर्ता गर्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो एक मिनट अगाडि। ठ्याक्कै एक मिनटपछि तपाईँहरूलाई समर्थन गर्नुभयो, यो के भएको यो महामन्त्री सहित?
महामन्त्री सहित।
खै यो के हुँदैछ होइन,
यो एकदम ट्विस्ट, यो एकदम ट्विस्ट भयो कि यो ठुलो खेल भयो कि के भयो, म त हामीले कुरा बुझिरहेको छैनौँ।
हामी कहाँ खेल केही पनि भएको छैन, खेल केही पनि होइन, यति हो देशको लागि इमानको साथ काम गर्नु आएको हामी। अब यो पनि एउटा चाहिँ देशमा काम गर्नको लागि अपर्च्युनिटी होला पार्टीलाई होइन, त्यसरी लिनुपर्छ र यसमा केही पनि भएको छैन, ठुलो केही पनि होइन,
विगतका सहमतिहरू सम्झौतामा हुने गर्थे, तपाईँहरू बिचको सम्झौता चाहिँ के हो?
केही पनि छैन हामी बिचमा, देश बनाऊ भन्ने कुरा हो, त्यति हो।
भोलि कतिपय कुराहरू जस्तो संवैधानिक पदहरूमा नियुक्ति गर्ने विषयहरू रहला, त्यसमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
न्याय परिषद।
कति विषयहरू संवैधानिक पदहरूको विषय हुन्छ होइन, सरकारले चाहेको खण्डमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
अब राम्रोको लागि रोक्दैनौँ, नराम्रोको लागि रोक्छौँ।
हामीलाई सहयोग गरेको छ भन्दैमा हस्ताक्षर गरिदिने त होइन।
सुन्नु न, त्यस्तो लाग्छ भने यहाँहरूलाई म सधैँ भन्छु, यदि कुनै पनि देशको हित हुने ढङ्गले हामीले रोक्दा रोकिने र हाम्रो पद जाँदाखेरि रोकिने छ भने तपाईँको सबै मिडियाको अगाडि भन्छु म, हाम्रो पार्टीको सबै सांसदले जुन दिन हामीले त्यो पद छोड्दाखेरि त्यो रोकिन्छ भने हामी त्यो दिन तयार छौँ, त्यो एक सेकेन्ड पनि हामी बाँकी राख्दैनौँ होइन। त्यति इमानको साथ देशको निम्ति काम गर्न आएको हामी है। त्यसै कारणले गर्दाखेरि पदले रोक्ने, कसैले सहयोग गरेको ढङ्गमा नराम्रो काम गर्नको लागि चाहिँ हामीले सहयोग गर्ने हामीबाट हुँदैन।
अस्ति तपाईँले रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीसँग एकचोटि फोन गरेँ भन्नुभयो, फेरि गर्नुभएको थियो?
यस्तो छ, अब साथी सबै हामी साथीभाइ नै हो कि।
कहाँ गयो अब दाइ?
अब कति मान्यज्यूहरू होइन, यस्तो छ, कति मान्यज्यूहरू पुरानो नयाँ छौँ आफ्नो ठाउँमा छ, तर पनि प्रायः सबैसँग चाहिँ म हिजोबाट राजनीतिक क्षेत्रमा चाहिँ राजनीतिक प्राणी भएको हुनाले सबैसँग मेरो चिनजान छ।
होइन, यो उपसभामुखकै विषयलाई लिएर
अब आज बिहान मात्रै सबै दलकोसँग कुराकानी भयो होइन, सबै दलसँग चाहिँ जस्तै एमाले, काङ्ग्रेस, माओवादी, म आफैले पनि राप्रपालाई पनि फोन गरेको थिएँ बिहान के कसो छ भनेर।
उपसभामुखका विषयमा महामन्त्री कविन्द्र बुर्लाकोटीसँग अन्तिम कुरा के भएको?
त्यस्तो केही पनि छैन हौ, ठिक छ, हुन्छ मिलेर अगाडि बढौँ भन्ने कुरा त्यति हो बस।
अनि
समर्थन गर्नुभयो
हस्, धन्यवाद।
एउटा प्रश्न, यो अहिले विवादमा आएको चाहिँ नि महाकालीमा बनाउने भनेर घट्टे खोलामा पुल बनाउनु भयो भन्ने छ हो, के हो खास?
त्यही नै तपाईँहरूलाई ठुलो हो। हजुर, अब यो सन्दर्भवश सुन्नु न, यो यस्तो छ क्या, सुन्नु न, यहाँलाई म विनम्रपूर्वक अनुरोध के गर्न चाहन्छु भने अब वस्तुस्थिति र सन्दर्भवश चाहिँ हामीले प्रश्न गर्दा पनि राम्रो हुन्थ्यो कि होइन।
महाकालीको नाम बेचेर चाहिँ नि।
अब महाकालीको विषयमा सेकेन्ड बोलाउँला, तर यहाँले भनेपछि त्यो कुरा सत्य चाहिँ होइन, त्यो सत्य होइन। तर त्यस विषयमा चाहिँ म नेक्स्ट तपाईँहरूसँग फेरि संवाद गर्नुपर्ने गर्छु। तर अहिले चाहिँ विशेष यो चाहिँ अहिलेको चाहिँ उपसभामुखको विषयमा भएको हुनाले त्योसँग केन्द्रित हुन चाहन्छु। ल हस्, यहाँ
धन्यवाद।
धन्यवाद मान्यज्यू, धन्यवाद।
सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हस् ल, कि
हस्, धन्यवाद।
एउटा अग्रिम शुभकामना मान्यज्यू।
यसैलाई नेक्स्ट बनाउने। ल ल,
खोइ त रास्वपाको नेता
चलो।